लक्ष्य सत्य तथ्यको, रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म अनिता सिलवाल। समय हो न्युज 7 को। सुरुवातमा मन्त्री परिषद बैठकको न्युज। सरकारले नेपालको सबैभन्दा पुरानो र एक समय सबैभन्दा राजस्व बुझाउने चुरोट कारखाना जनकपुर चुरोट कारखाना खारेज गर्ने निर्णय गरेको छ। कारखानाले याक लगायतका चुरोटहरू उत्पादन गर्दै आएको थियो। मन्त्री परिषदको बिहिबार बसेको बैठकले कारखानाको सञ्चालक समिति विघटन गरी कर्मचारीलाई अवकाश दिने निर्णय गरेको हो। बैठकले उद्योगको संरचना वैकल्पिक रूपमा प्रयोग गर्नका लागि अध्ययनसहित सरकारलाई सुझाव दिन उद्योग मन्त्रालयका उपसचिवको संयोजकत्वमा कार्यदल समेत गठन गरेको छ। बैठकपछि मन्त्री परिषदको निर्णयबारे जानकारी गराउँदै सूचना तथा संचार मन्त्री माधव पौडेलले सरकारले कारखानाको सम्पत्ति वैकल्पिक रूपमा प्रयोग नगरुन्जेल उद्योग मन्त्रालयका सहसचिवलाई नै महाप्रबन्धकको जिम्मेवारी दिने निर्णय गरेको बताउनुभयो।
2070 साल असार 20 गतेदेखि लागू हुने गरी कानुन बमोजिम अवकाश दिन स्वीकृति दिएको छ। सो कारखानाको वर्तमान सञ्चालक समितिलाई आजका मितिदेखि विघटन गरिएको छ। कारखानाको वैकल्पिक व्यवस्था गर्न एक महिनाभित्र आफ्नो राय सहित प्रतिवेदन दिन उद्योग मन्त्रालयका सहसचिवको संयोजकत्वमा एक समिति गठन गर्ने निर्णय गरिएको छ। त्यसैगरी अर्को व्यवस्था नभएसम्मको लागि कारखानाको महाप्रबन्धको उद्योग मन्त्रालयको सहसचिवले गर्ने गरी खटाउने पनि निर्णय गरिएको छ।
जनकपुर चुरोट कारखानामा हाल 758 कर्मचारी कार्यरत छन्। बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा राष्ट्रिय मुद्रा संग्रहालयको स्वर्ण जयन्तीका अवसरमा 50 रुपैयाँका 2000 थान कुप्रोनिकलको स्मारिका सिक्का र नेपाल रेड क्रस सोसाइटीको स्वर्ण जयन्तीको अवसरमा 1000 रुपैयाँका 2000 थान चाँदीका सिक्का छाप्ने निर्णय गरेको छ। त्यसैगरी विभिन्न दात्री निकायले दिएको ऋण अनुदान र सहयोग सम्झौतामा हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी पनि दिएको छ। उच्चस्तरीय राजनैतिक संयन्त्रका संयोजक तथा मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले विरोधका बावजुद पनि मंसिर 4 गते निर्वाचन गरी छाड्ने बताउनु भएको छ। अध्यक्ष गच्छदारले चार राजनैतिक शक्तिबीच भएको 11 बुँदे सहमति र वर्तमान सरकार कुनै पनि हालतमा खारेज नहुने घोषणा गर्नुभयो।
उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक गच्छदारले विरोधी पक्षहरूको नाजायज मागप्रति कुनै चासो नरहेको उल्लेख गर्नुभयो। बिहिबार शीतल निवास पुगेर राष्ट्रपतिसँग भेटवार्ता गरेपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै विदेशी शक्ति तथा राष्ट्रका अन्य शक्तिहरू पनि निर्वाचनको पक्षमा रहेकाले मङ्सिर 4 को निर्वाचन नरोकिने दावी गर्नुभयो। अध्यक्ष गच्छदारले विरोधमा रहेका दलहरूलाई यही प्रक्रियामा सहमत गराउन पहल जारी राखिने पनि उल्लेख गर्नुभयो।
एउटा कुरामा हामी डिटर्मिन छौँ, उच्च स्तरीय राजनीतिक समिति या अन्य दलहरू पनि मलाई लाग्छ कि सञ्चार माध्यम, नागरिक समाज, राष्ट्र, अन्तर्राष्ट्रिय जगत मङ्सिर 4 गते चुनाव हुनुपर्छ भन्ने कुरामा जनमत ओपिनियन क्रिएट भएको छ। जनमत चाहिँ बनिसकेको छ चुनाव गर्ने भन्ने कुरा र हामी मङ्सिर 4 गते चुनाव गर्नै पर्छ, हामीले गर्नै पर्छ। त्यो मङ्सिर 4 गते चुनाव हुने गरिकन अरू वार्ताका प्रक्रिया, संवादका, छलफलका प्रक्रिया हामी अगाडि बढाउँछौँ।
यो सरकार परिवर्तनको कुरा माग गर्नुभएको छ, खारेजीको माग गर्नुभएको छ तपाईँहरूको संयोजकको।
होइन, त्यो सब हुनै सक्दैन। 4 बुँदे सहमति र 11 बुँदे सहमति र 26 बुँदे सहमति जुन 25 बुँदे बाधा अड्काउ जुन छ, त्यसलाई चाहिँ अब त्यो सहमति कै आधारमा अहिलेको चुनावी सरकार निर्माण भएको हो।
राष्ट्रपतिसँगको भेटमा निर्वाचनको तयारी, निर्वाचन सम्बन्धी गतिविधि, आगामी बजेट र समसामयिक परिस्थितिका विषयमा छलफल भएको अध्यक्ष गच्छदारको भनाइ थियो। संविधान सभा निर्वाचनमा सबैको सहभागिता रहने वातावरण बनाउन दलहरूले विशेष पहल गर्नुपर्नेमा राष्ट्रपति डाक्टर रामवरण यादवले जोड दिनुभएको गच्छदारले जिकिर गर्नुभयो।
उहाँको इच्छा कि यसलाई चुनावलाई सबैको लागि एक्सेप्टेबल बनाउनका निम्ति असहमत पक्षहरूसँग पनि वार्ता, संवाद, छलफल गरेर सबै वैद्यजी लगायतको सबै दलहरू मङ्सिर 4 गतेको चुनावमा सहभागी गराउन तपाईँहरू प्रयास गर्नुहोस्, त्यो सबभन्दा राम्रो हुन्छ भन्ने उहाँको इच्छा। अनि अब बजेटको बारेमा पनि केही जिज्ञासा उहाँको थियो। अहिलेको सरकार अन्तरिम चुनावी मन्त्री परिषद हो र चुनावी सरकारले फुल फ्लेज बजेट ल्याउनुभन्दा पनि।
स्वास्थ्य उपचार गरी गत हप्ता नेपाल फर्कनुभएका राष्ट्रपति यादवले नेताहरूसँगको भेटघाट सघन बनाउनु भएको छ। विद्यमान राजनैतिक परिस्थितिको बारेमा जानकारी लिन र आसन्न संविधान सभाको निर्वाचनलाई सफल पार्न सबै क्षेत्रको सक्रिय पहल हुनुपर्नेमा राष्ट्रपति यादवले दबाब दिँदै आउनु भएको छ।
कानून व्यवसायीहरूले जनसंख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न आयोगलाई सुझाव दिएका छन्। बिहिबार क्षेत्र निर्धारण आयोगसँग भएको छलफलमा उनीहरूले यस्तो सुझाव दिएका हुन्। निर्वाचन क्षेत्र निर्धारण आयोगलाई सुझाव दिने क्रममा विज्ञ र कानूनविदहरूको राय बाझिएको थियो। दलहरूले जस्तै उनीहरूले पनि आयोगलाई फरक फरक सुझाव दिएका छन्। आयोगले बानेश्वर स्थित आफ्नै कार्यालयमा बुधबार विज्ञहरूसँग र बिहिबार कानूनविदहरूसँग छलफल गरेको हो। राजनैतिक दलबीच भने जनसंख्या वा भूगोल केलाई आधार मान्ने भन्ने विषयमा विवाद छ। आयोग महिला, आदिवासी, जनजाति, सरकारी कर्मचारीसँग पनि छलफल गर्ने तयारी गरेको छ। सबै पक्षसँग छलफल गरेपछि क्षेत्र निर्धारणको काम थाल्ने आयोगको तयारी छ। आयोगले सार्वजनिक सूचना निकालेर क्षेत्र निर्धारण बारे सुझाव दिन आम नागरिकसँग पनि आग्रह गरेको छ। सर्वोच्च अदालतले मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीको सरकार गठनपछि भएका बाधा अड्काउ फुकाउ आदेश विरुद्धको रिट श्रावण 17 गतेबाट सुनवाई आरम्भ गर्ने भएको छ। बिहिबार बाधा अड्काउ विरुद्ध लगायतका रिटको एकमुष्ट सुनवाई सुरु गरे पनि न्यायाधीश आफै विपक्षी हुने भन्दै कानून व्यवसायीहरूले बहस गरेका थिए। त्यसपछि 2 घण्टा बसेको इजलासको बैठकले श्रावण 17 गतेबाट चैत 1 गते सरकार गठन पछिका रिटहरूको लगातार सुनवाई गर्ने निर्णय गरेको हो।
24 थान मुद्दाहरूमध्ये इस्युको हिसाबले अथवा मुद्दाको प्रकृतिको हिसाबले समान रहेका 7 थान मुद्दाहरू आगामी साउन 17 गते यही विशेष इजलासले हेर्ने गरी आदेश।
गत वर्ष जेठ 10 गते यता राष्ट्रपति डाक्टर रामवरण यादवले विभिन्न विषयमा जारी गरेको 28वटा बाधा अड्काउ फुकाउ आदेश विरुद्ध परेको रिटमा बिहिबार बसेको इजलासले पहिला सुनवाई कसरी गर्ने भन्ने कार्यविधि तय गर्ने निर्णय गर्ने जानकारी दिएको छ। 28वटा बाधा अड्काउ फुकाउ आदेशमध्ये 7वटा मन्त्री परिषद अध्यक्ष रेग्मीसँग जोडिएको छ।
तर कसरी त्यस पछाडिका प्रक्रियाहरू के हुने, कसरी हेर्ने, कसरी जाने भन्ने कुरा त्यही 17 गतेको जुन विशेष इजलास हुन्छ त्यसैले।
बाधा अड्काउ आदेशकै आधारमा दामोदर प्रसाद शर्मा कायम मुकायम प्रधान न्यायाधीश, रामकुमार प्रसाद शाह वरिष्ठ न्यायाधीश र बाँकी 5 अस्थायी न्यायाधीश भएकाले उनीहरूले यो मुद्दा सुनवाई गर्न हुने नहुने भन्ने विषयमै अधिवक्ताहरूले बहस गरेका थिए। त्यसैले बाधा अड्काउ फुकाउ आदेश विरुद्धको रिट विषय प्रवेश अघि नै वकिलहरूले मिल्ने वा नमिल्ने तर्क गर्न थालेपछि इजलासले 2 घण्टाको छलफलपछि मुद्दाको सुनवाई श्रावण 17 गतेबाट गर्ने निर्णय गरेको हो। हामी निरन्तर न्युजमा छौं। राष्ट्रपति डाक्टर रामवरण यादवले पूर्व प्रशासक शम्भुशरण प्रसाद कायस्थलाई सल्लाहकारमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत कायस्थलाई नियुक्ति गरेको जनाएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता हरिकुमार श्रेष्ठले बिहिबार विज्ञप्ति जारी गर्दै कायस्थलाई अर्थ, विकास र प्रशासनका क्षेत्रमा सुझाव र सल्लाह दिन विशेषज्ञ पदमा नियुक्त गरेको उल्लेख गरिएको छ। नेकपा एमाले पोलिट ब्युरो सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले युनिटी प्रकरणमा आफूले 5 करोड रुपैयाँ लिएको भन्ने आरोप मिथ्या भएको बताउनु भएको छ। युनिटी प्रकरणमा 5 करोड घुस लिएको भनी एमाले निकट मानिने एक पत्रिकाले समाचार प्रकाशन गरेपछि बिहिबार पाण्डेले पत्रकार सम्मेलनको आयोजना गरी आफूमाथि लगाइएको आरोप प्रमाणित गरेर देखाउन चुनौती समेत दिनुभयो। पार्टीको महाधिवेशन नजिकिँदै जाँदा आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले समाचार प्रकाशन भएको पाण्डेको दावी छ।
केही मानिसहरू कथित पात्र खडा गरी नेकपा एमालेका इमान्दार नेता तथा कार्यकर्ताहरूको चरित्र हत्या गर्ने र नेकपा एमालेलाई बदनाम गराउने षड्यन्त्रमा सुनियोजित रूपले लागेका छन्। म यस्तो कायरतापूर्ण कार्यको घोर निन्दा गर्न चाहन्छु। युनिटीका सञ्चालक एवं तिनका मतियारलाई ममाथि लगाइएको आरोपहरू पुष्टि गर्न चुनौती दिन चाहन्छु।
युनिटी इन्टरनेसनलले सञ्चालन गरेको नेटवर्किङ व्यवसाय गैर कानूनी हो भन्ने थाहा पाएपछि आफूले नै कारवाही प्रक्रिया अघि बढाएको भन्दै उहाँले 5 करोड लिएको भनेर आफ्नो बदनाम गर्न खोजिएको बताउनुभयो। सोही कार्यक्रममा बोल्दै केन्द्रीय लेखा आयोगका टंक पनेरूले पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई आफू मार्फत रकम बुझाएको भन्ने समाचारमा सत्यता नरहेको बताउनुभयो।
मेरो विचारमा यो मिथ्या र भ्रामक कुरोलाई प्रचारबाजीमा मिडियामा ल्याएर जुन गलत काम भएको छ त्यसका विरुद्ध कृष्ण पाठक भन्ने मान्छे पनि एमालेको अञ्चल समन्वय कमिटीको सदस्य हुनुहुन्छ। उहाँका विरुद्ध म व्यक्तिगत रूपमा अनुशासन आयोगमा उजुरी गर्दैछु।
युनिटी प्रकरणमा 30 महिना 3 दिन जेल बसेर 37 लाख धरौटीमा रिहा भएका एमाले धौलागिरी अञ्चल समन्वय कमिटी सदस्य कृष्ण पाठकले तत्कालीन अर्थमन्त्री पाण्डेलाई नगद र जेन्सी गरेर 5 करोड रुपैयाँ दिएको भनी छानबिनका लागि पार्टी अध्यक्ष झलनाथ खनाल समक्ष निवेदन दिएको समाचार सार्वजनिक भएको थियो। पश्चिमी रोल्पाको गैरीगाउँ 6 को थुर्पालेक ओडारमा लुकाइराखिएको अवस्थामा फेला पारिएको विस्फोटक पदार्थलाई 3 दिनपछि निष्क्रिय पार्ने प्रयास गरे तापनि ठूलो परिमाणमा थप विस्फोटक पदार्थ भेटिएकाले बिहिबार पनि निष्क्रिय पार्न नसकिने भएको छ। विस्फोटक पदार्थलाई निष्क्रिय पार्न उपसेनानी रामहरि श्रेष्ठको नेतृत्वमा 3 जनाको टोली दाङ तुलसीपुरबाट पुगे पनि बिहिबार पनि विस्फोटक पदार्थ निष्क्रिय पार्न सम्भव नभएको प्रहरीले जनाएको हो। बिहिबारसम्म जम्मा 265 थान सकेट बम बनाउन प्रयोग गरिने कवाज 2 बोरा, आल्मुनियम पाइप 650 थान, हाई एक्सप्लोसिभ 105 केजी र तामाको पाइप 5 पिस फेला पारिएको छ। बिहिबार दाङबाट पुगेको नेपाली सेना र सशस्त्र प्रहरीको संयुक्त टोली ओडारभित्र प्रवेश गरी बाहिर निकालेर गणना गरेको थियो। जिल्लामै बम डिस्पोजल गर्ने जनशक्ति र उपकरणको अभावका कारण प्रहरीले पुनः सुरक्षा दिएर कुर्नुपर्ने बाध्यता कायम छ। थप जनशक्ति नआएसम्म विस्फोटक पदार्थ निष्क्रिय पार्न नसकिने सशस्त्र प्रहरी निरीक्षक लक्ष्मण पन्थीले जानकारी दिएका छन्। माओवादी पूर्व लडाकुको शिविर गैरीगाउँ तिलामा सुरक्षार्थ खटिएको सशस्त्र प्रहरीले मंगलबार दिउँसो विस्फोटक पदार्थ फेला पारेको थियो। विस्फोटक पदार्थ फेला पारेको स्थान माओवादी पूर्व लडाकुको 5औं डिभिजन अन्तर्गत ज्वार स्मृति ब्रिगेडको शिविर रहेको स्थानदेखि 1 घण्टाको दूरीमा रहेको छ। प्रहरीका अनुसार विस्फोटक पदार्थ कसले राखेको भन्ने खुल्न सकेको छैन। थुर्पालेक नजिकै दुम्ला गाउँमा युद्धको समयमा तत्कालीन शाही नेपाली सेना र माओवादी लडाकु बीच दिउँसै भिडन्त भएको थियो। न्युज 7 मा अब बिजनेस न्युज। सरकारले विभिन्न स्थानका 4 उद्योग र जलविद्युत आयोजनामा लगानी स्वीकृति तथा पुँजी वृद्धि गर्ने निर्णय गरेको छ। औद्योगिक प्रवर्धन बोर्डको 205औं बैठकले 4वटा उद्योग र जलविद्युत परियोजनाका विषयमा विभिन्न निर्णय गरेको अर्थ मन्त्रालयले जनाएको छ।
सरकारले विभिन्न स्थानका 4 उद्योग र जलविद्युत आयोजनामा लगानी स्वीकृति तथा पुँजी वृद्धि गर्ने निर्णय गरेको छ। औद्योगिक प्रवर्धन बोर्डको 205औं बैठकले 4वटा उद्योग र जलविद्युत परियोजनाका विषयमा विभिन्न निर्णय गरेको अर्थ मन्त्रालयले जनाएको छ। बैठकले कास्की जिल्लाको नामार्जुन र पार्छे गाउँ विकास समितिमा अवस्थित 44 मेगावाटको सुपरमादी जलविद्युत आयोजनालाई विदेशी लगानीका लागि स्वीकृति दिएको छ। त्यस जलविद्युतको कुल पुँजी 6 अर्ब 95 करोड रुपैयाँ रहेको छ। यसैगरी मदिराजन्य उद्योगको मापदण्ड तयार गर्न बनेको कार्यदलले समयमै प्रतिवेदन बुझाउन नसकेकाले 2 सदस्य थप्ने अधिकार सहित कार्यदलको म्याद बढाइएको छ। उद्योग मन्त्रालयका सहसचिव याम कुमारी खतिवड़ाको संयोजकत्वमा रहेको कार्यदलमा 2 सदस्य थपिनेछ, जसमा एक विज्ञ र अर्का आन्तरिक राजस्व विभागका प्रतिनिधि रहनेछन्। बोर्डले चितवनमा सञ्चालित बहुराष्ट्रिय कम्पनी बोटलर्स नेपालले उद्योग उत्पादन क्षमतामा अभिवृद्धिका लागि पुँजी वृद्धि गर्न गरेको मागलाई अनुमोदन गरेको छ। कुल पुँजी 12 करोड 10 लाख रुपैयाँ रहेको यस कम्पनीले थप पुँजी बढाएर 3 अर्ब 12 करोड रुपैयाँ पुर्याएको छ। बोर्डले चौथो एजेन्डा बनाएको निकासी गर्ने उद्योगले उत्पादनमा प्रयोग गरिएका प्याकिङ र त्यसका कच्चा पदार्थमा तिरेको अन्तशुल्क फिर्ता पाउने भनी अदालतबाट परमादेश भएको सम्बन्धमा मौजुदा ऐन नियममा परिवर्तन गर्न अर्थ मन्त्रालयमा लेखेर पठाउने निर्णय गरेको छ। बैठकमा अर्थ, वाणिज्य तथा आपूर्ति, उद्योग, श्रम मन्त्रालयका सचिव, उद्योग विभागका महानिर्देशक र राष्ट्र बैंकका गभर्नर तथा निजी क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
हामी निरन्तर न्युजमा छौँ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले जारी गरेको पछिल्लो वरीयता क्रममा नेपालले 2 स्थान सुधार गरेको छ।